जीवन एउटा यात्रा हो र बाँचिन्जेलसम्म हामीले यात्रा गर्नै पर्छ। र आज चाहिँ म विशेष गरी म्याग्दीतिरको नजिकैको ठाउँहरूमा यसरी घुम्न गएको बेलामा बीचबीचको सुन्दर देखिएका दृश्यहरूलाई क्याप्चर गरेको छु र यस भिडियोलाई तपाईहरूले सब्सक्राइब, सेयर गर्न सक्नुहुन्छ। र एकदमै हरियाली मौसम र सुन्दर शान्त ठाउँ, चराको चिरबिरी, खोलाको आवाज एकदमै मनलाई शान्त गर्ने वातावरण थियो र एकदमै शान्त गराउने बीचबीचमा गाउँहरू पनि थियो र मैले सोचे भन्दा धेरै नै फरक। तर हामीलाई थाहा छ आजकल गाउँघरतिर चाहिँ त्यति मानिसहरू बसोबास गर्नुहुन्न। विभिन्न समस्या परिस्थितिको कारण सहरतिर विदेशतिर जानुपर्ने अवस्था भएको कारणले, तर पनि गाउँघर भनेको गाउँघर नै हुन्छ, जहाँको वातावरण अति नै रमणीय र सुन्दर र प्राकृतिक हुन्छ है। अनि यो वातावरणमा कहिलेकाहीँ हामी पनि मौका भयो भने तपाईँहरू पनि घुम्नुहोस्। र आज चाहिँ मैले यो भिडियो ऱ्यान्डमली यसरी बनाएर हालिदिएको छु र तपाईँहरू जसले यस भिडियोलाई हेर्दै हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ कमेन्ट पनि गर्न सक्नुहुन्छ। यदि चिन्नुहुन्छ भने यो ठाउँ कहाँ हो त्यो पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अनि बाटो चाहिँ राम्रो थियो है, बाटोहरू पुगेको एकदमै कहीँ कहीँ चाहिँ अलिकति अप्ठ्यारो, तर पनि यत्तिको बाटो चाहिँ यत्तिको ठाउँमा चाहिँ धेरै राम्रो। म चाहिँ यो गाउँहरूको ठाउँहरूको नाम चिन्दिनँ किनभने मेरो लागि चाहिँ नयाँ थियो र म एक्लै सोलो ड्राइभमा गएको थिएँ बाइकमा। र यो चाहिँ सुन्तला घारी रहेछ है। अनि अहिले म तलबाट पनि यो चाहिँ भिडियो देखाउनेवाला छु। मलाई अचम्मै लाग्यो है, यो भित्र यो गाउँमा यो देखिँदै गरेको यो जति पनि हरियालीहरू छ यो जुम गरेर यहाँ चाहिँ पुरै सुन्तलाको बगान रहेछ है। यति मजाको यो भिडियोमा देखे भन्दा पनि धेरै नै राम्रो बगैँचा। अनि यहाँ चाहिँ काम गर्दै हुनुहुन्छ एकजना बुवा हो या दाई, अनि गीत पनि घन्किराखेको छ। अनि मेरो चाहिँ यात्रा लगभग आधीभन्दा बढी हुन्छ र म यसरी फर्किन्छु। यहाँ चाहिँ एकदमै चराको मिठो आवाज सुन्न सकिन्छ है। अनि यो आवाज सुन्दा तपाईँहरूलाई चाहिँ के को याद आउँछ कमेन्ट गर्न सक्नुहुनेछ। र म यहाँ एकछिन बसेपछि फेरि पनि अगाडितिर बढ्दछु। यो चाहिँ म आएको बाटो। अनि त्यसपछि म चाहिँ एकछिन रेस्ट गरेर यहाँबाट फेरि हिँडेँ र यहाँ पुगिसकेपछि म चाहिँ आफ्नो गाडीलाई एकछिन धुनु पर्यो। अनि यसो हल्का धोएर बिचबिचमा गाडीले।